कसरी भनौँ म तिमी बिना म अधुरो छु। कसरी भनौँ म तिमी बिना म अधुरो छु। जसरी कविता बिना शब्द, सङ्गीत बिना स्वर अधुरो हुन्छ। जसरी कविता बिना शब्द, सङ्गीत बिना स्वर अधुरो हुन्छ। तिमी टाढा हुँदा घडीको सुई जाम हुन्छ। मनका किताबभित्रका पानाहरू सुनसान हुन्छ। तिमी टाढा हुँदा घडीका सुई जाम हुन्छ। मनका किताबभित्रका पानाहरू सुनसान हुन्छन्। म बाँचिरहन्छु तर जिउँदो तिमी हुँदा मात्र महसुस हुन्छ। म बाँचिरहन्छु तर जिउँदो तिमी हुँदा मात्र महसुस हुन्छ। तिमी नदेखिँदा जिन्दगी सपनाभित्र लुक्छ। तिमी नदेखिँदा जिन्दगी सपनाभित्र लुक्छ। पागल भन्ने छ मलाई समाजले, किनकि तिमीप्रति मेरो प्रेम सीमित छैन। पागल भन्ने छ समाजले मलाई, किनकि तिमीप्रतिको मेरो प्रेम सीमित छैन। यो त भावनाको नदी हो, न त यसको किनार छ, न त कुनै गहिराइको अन्त्य नै। यो त केवल भावनाको नदी हो, न त यसको किनारा छ, न त कुनै गहिराइको अन्त्य नै। तिमी मेरो हो भनेर कहिले दाबी गरिन। तिमी मेरो हो भनेर कहिले दाबी गरिन, तर हरेक साँझ तिमीसँगको एक कल्पना गर्छु। तर त्यो कल्पना यति मिठो लाग्छ कि म साँच्चै पागल भन्न तयार छु। र यो कल्पना यति मिठो लाग्छ कि म साँच्चै पागल भन्न तयार छु। कहिलेकाहीँ त लाग्छ तिमीले देखेको सपना मै हुँ होला कि भनेर, तिमीले सोचेको कुनै कविताको पात्र पनि। तर फेरि मन भन्छ, नहोस् म त तिम्रो, नहोस् म त तिम्रो हाँसोमा लुकेको एउटा कारण बन्न चाहन्छु। हाँसोमा लुकेको एउटा कारण बन्न चाहन्छु। तिमीलाई मनपर्ने कुरा बुझ्न खोज्छु, तिमीले मन नपर्ने कुरा हटाउन सिक्दैछु। तिमीलाई मनपर्ने कुरा बुझ्न खोज्छु, तिमीलाई मन नपर्ने कुरा हटाउन सिक्दैछु। किनकि म मायामा पागल छु, न आफ्नो लागि न तिम्रो लागि, न आफ्नो लागि न तिम्रो लागि। रातभर तिमीलाई सम्झिरहन्छु, सपना देख्छु। रातभर तिमीलाई सम्झिरहन्छु, सपना देख्छु। अनि बिहान त्यो सपना गुमाउँदा फेरि दिनभर त्यो सपनामा बाँच्न खोज्छु। मान्छे भन्छन् अलि धेरै सोच्छस् तैँले, मान्छे भन्छन् अलि धेरै सोच्छस् तैँले, तर तिमीप्रतिको यो सोच केवल सोच होइन, मेरो अस्तित्व हो। केवल सोच होइन, अस्तित्व हो। म त तिमीलाई सोचेर लेख्ने कवि बनेको छु, तिमीलाई हेरेर गाउने गायक। म त तिमीलाई सोचेर लेख्ने कवि बनेको छु, तिमीलाई हेरेर गाउने गायक। तिमी नजिक हुँदा शब्द अनि टाढा हुँदा मौनता। कहिलेकाहीँ त लाग्छ मेरो प्रेम तिमीले बुझ्दैन होला, तर मन भन्छ सायद बुझ्न नपरोस्, महसुस गरिदिनु ल तिमी। सायद बुझ्न नपरोस्, महसुस गरिदिनु ल तिमी। हो, म पागल हो, तर यो पागलपन सस्तो होइन। हो, म पागल हो, तर यो पागलपन सस्तो होइन। यो प्रेमको अन्तिम शिखर हो, जहाँ म तिमीलाई माया गरिरहन्छु, तिमीले नबुझ्दा पनि। जहाँ म तिमीलाई माया गरिरहनेछु, तिमीले नबुझ्दा पनि। धन्यवाद सबैजनालाई। म चाहिँ भीम सारू मगर। मैले चाहिँ अस्तिको सायरीको पार्ट 2 चाहिँ अहिलेको चाहिँ पागल प्रेमी चाहिँ यो चाहिँ आफैले सिर्जना गरेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, सेयर, लाइक, कमेन्ट गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। सबैलाई धन्यवाद।